हेलो फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. साथीहरू, नेपालको पहिलो विश्वविद्यालय भन्ने बित्तिकै हामी त्रिभुवन युनिभर्सिटी भन्छौँ साथीहरू, जसको स्थापना 2016 साल विक्रम सम्वत असाढ 11 गते भएको थियो साथीहरू। र अहिले हेर्दाखेरि यो युनिभर्सिटी जम्मा 65 वर्षको भयो साथीहरू। तर यो विश्वविद्यालयको जुन क्वालिटीहरू, क्वालिटी अफ एजुकेसनको कुरा गरौँ या उसको पाठ्यक्रमको कुरा गरौँ या even the political affiliation of the students yeah appointment of the vice chancellor, registrar, त्यो राजनीतिले प्रभावित भइसकेको छ साथीहरू, नेगेटिभली अझ। अब मेरो विचारमा के हो भने हामीले जबसम्म युनिभर्सिटीबाट राजनीतिलाई अब हटाउन सक्दैनौँ साथीहरू, र पाठ्यक्रमहरूलाई जस्तो जुन एजुकेसनल सिस्टमलाई पहिला चेन्ज गर्नु पर्यो साथीहरू, जस्तो कि फर इक्जाम्पल पाठ्यक्रमलाई पनि के गर्नु पर्यो भने अपडेट गर्न सक्नु पर्यो। अब यहाँ चाहिँ कस्तो छ भने हामीले 3 दशक अगाडिको पाठ्यक्रमहरू अहिले पढाएर चाहिँ केही चाहिँ काम चाहिँ छैन साथीहरू। र त्यही कारण हो कि धेरै विद्यार्थीहरू ग्रेजुएट भएर पनि they are not getting the right job साथीहरू, किनभने तपाईँको कोर्स करिकुलम नै आउटडेटेड छ भने त्यो विद्यार्थीहरू जब मार्केटमा how they could be placed, that is the big question साथीहरू। र अर्को भनेको चाहिँ that's all about जुन मैले भने तपाईँको चाहिँ अब भाइस चान्सलर, अब रजिस्ट्रार, इभन परीक्षा नियन्त्रण कार्यालय जस्तो कि एक्जामिनेसन कन्ट्रोलरको रूपमा त्यो अब राजनीतिबाट यदि कोहीको अब फर इक्जाम्पल कोही कङ्ग्रेसका बिलोङ्गिङ, कोही एमालेका, कोही माओवादीका, त्यस्तो भयो भने साथीहरू उनीहरूको आफ्नै कस्तो हुन्छ भने त्यो फेभरेटिजम हुनसक्छ। त्यहाँ चाहिँ एपोइन्टमेन्टदेखि लिएर त्यो बायसनेस हुँदाखेरि त्यो क्वालिटी अफ एजुकेसनमा यसले नेगेटिभली नै असर पारेको हुन्छ साथीहरू। अब हामी के कुरा गर्छौँ भने अहिले विद्यार्थीहरूको त्यतिकै घट्ने क्रम देख्छौँ हामी चाहिँ इनरोलमेन्टमा, र इभन पनि विद्यार्थी इनरोल भइसकेपछि पनि त्यो ग्रेजुएट हुनलाई यदि भनौँ न 4 वर्षको कोर्स छ, त्यो 6 वर्षमा यदि पास गरिरहेछ भने साथीहरू टाइमली कोर्स कम्प्लिट नहुनु, अब विभिन्न कारणले गर्दा चाहिँ त्यस्तो हो भने यसले के गर्छ भने एगेन यसले जुन युनिभर्सिटीको सिस्टममै क्वेसन चाहिँ खडा गर्छ साथीहरू चाहिँ। अब हुन त मैले एउटा त्रिभुवन युनिभर्सिटीको इक्जाम्पल लिइरहेको छु साथीहरू, तर अहिलेको डिस्कसन जुन म गरिरहेको छु that could be applicable to all the university साथीहरू। र अर्को चाहिँ जुन अब फ्याकल्टीदेखि लिएर स्टाफ यदि एपोइन्टमेन्ट भइरहेछ भने जबसम्म त्यो ट्रान्सपरेन्ट हुँदैन साथीहरू, त्यो पनि के गर्छ भने जुन क्वालिटी अफ ह्युमन रिसोर्स सेलेक्सनमा पनि त्यो बिग इस्यु चाहिँ देख्छौँ साथीहरू। अब हुन त जुन कन्ट्रीमा तपाईँ नै भन्नु by default prime minister chancellor हुनुहुन्छ साथीहरू सबै युनिभर्सिटिजहरूमा। त्यस्तो हुँदाखेरि अब हाम्रै देशमा जस्तो पहिला चाहिँ प्रचण्डजी प्राइम मिनिस्टर, अहिले चाहिँ ओलीजी हुनुहुन्छ, फेरि भोलिका दिनमा शेरबहादुर देउवाजी होला, फेरि अर्को होला साथीहरू। त्यसले गर्दा के हुन्छ भने जुन एउटा स्टेबिलिटी हुनुपर्ने हो युनिभर्सिटी सिस्टममा त्यो पनि हुन सक्दैन साथीहरू। र जसले गर्दा हामीलाई जुन अब हामी भन्छौँ कि अब हामीले हायर स्टडिजलाई ग्लोबल स्ट्यान्डर्डमा लानुपर्छ साथीहरू, तर जुन युनिभर्सिटिजका पाठ्यक्रमदेखि लिएर ह्युमन रिसोर्स सेलेक्सनदेखि लिएर उसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर सबै कुरो हामीले चाहिँ ग्लोबल स्ट्यान्डर्डमा लानुपर्ने हुन्छ। अहिले त अर्को इस्युज के छ भने हामी आफ्नो विश्वविद्यालयहरूमा जस्तो हाम्रो कन्ट्रीमा अल टुगेदर 77 डिस्ट्रिक्ट छन् साथीहरू। अब 77 डिस्ट्रिक्टका विद्यार्थीलाई त एट्र्याक्ट गर्न सकिरहेछौँ भने अब बाहिरका विद्यार्थीहरूलाई एट्र्याक्ट गर्नलाई त हामीले डेफिनेटली के गर्नुपर्छ भने ग्लोबल स्ट्यान्डर्ड लेभलमा अपडेट चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। त्यो फ्याकल्टी होस् या तपाईँको चाहिँ ओभरअल क्वालिटी अफ एजुकेसन होस् या पाठ्यक्रम होस् साथीहरू। Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel with your feedback also. Thank you all of you for watching this video. Please take care.